त्यही त ठाउँमा पुगेको अब मुख्यमन्त्रीसम्म हुनुभएको हाम्रो चाहिँ अब मुख्यमन्त्रीज्यू यहाँका एमालेका चाहिँ अब हुनुहुन्थ्यो, हाम्रो भोजपुर जिल्लाको चाहिँ अब शेरधन राईज्यू, उहाँले चाहिँ छिटो उहाँबाट चाहिँ आश थियो। उहाँ चाहिँ किनभने उहाँ चाहिँ अब माथि लिडर माथि पुग्नुभएको, मुख्यमन्त्रीसम्म हुनुभएको, उहाँले चाहिँ यसपालि गर्नुहुन्छ, अब धेरै छिटै गर्नुहुन्छ होला भन्ने आश पनि थियो। हामी शिक्षादेखि लिएर हरेक कुरामा विकासमा हामी अलिकति पछाडि नै छौँ।
हजुर हजुर।
त्यही भएर पनि अहिले चाहिँ अलिकति मैले पनि यसो अब त्यहीलाई बुझ्दा, त्यही इन्भाइरोमेन्टलाई यसो बुझ्दाखेरि अब यहाँ चाहिँ अलिकति मान्छे अलिकति माथिसम्म पहुँच पनि अलिकति भएन।
हो हो हो।
अब जुन अलिकति केन्द्रसम्म चाहिँ लिङ्क पनि भएन, त्यही भएर पनि अलिकति कम विकास पनि। अब यो पूर्वाधारहरू भन्नाले यस्तो बिजुली, अब खानेपानी प्रदेशबाट चाहिँ अब लगभग अब 1-1.5 करोडको छ, आउँदैछ, त्यो पनि यसै साल कम्प्लिट हुन्छ होला यो हैखराङलाई, आमचोक 8लाई।
हजुर हजुर। हो हो। हो हो हो।
अब यसै गरी बिजुली पनि यो अब 2-4 दिनभित्रमै अब बल्ने नै कुरा छ।
हो हो।
अब यसको लागि सबै कुराहरू बिजुली छोडिसकेको छ, तानेर घर घरमा बाल्नु मात्रै, मिटर बक्स राख्नु मात्रै बाँकी छ।
हो हो।
आमचोकवासी सबै जनप्रतिनिधिहरू मिलेर नै गरिराखेको छ।
हो हो।
उहाँहरूको पनि केही ठाउँमा आफ्नो ठाउँमा then छ र यहाँको स्थानीय अब जनताहरूको पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा साथ सहयोग दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। वडाको अध्यक्ष, वडा सदस्यहरू, यसै गरी यहाँको उपभोक्ताहरूले पनि यस्तो कुराहरू चाहिँ माथि ठाउँसम्म पुर्याउनु पर्थ्यो, त्यो नपुगेको हो कि यहाँ जनताहरू नै अलिकति पुर्याउनु नसकेको कारणले गर्दाखेरि कि यस्तो भएको हो कि भन्ने। अब जस्तै पहिला रूढिवादी कल्चर पनि अब उखान पनि छ, अब चाहिँ भोक लागेपछि खाना देऊ भन्यो भने पनि त दिने हो, नभए नबोलेपछि नदिने, त्यो गरिदिन्छु उस्तो गरिदिन्छु त चुनावी माहौलमा त उहाँहरूले भन्नुभएकै हो, गर्नु भन्नु सबै कुरा, ए तपाईँहरूको चुहार पुल लगाइदिन्छु, यो अब राइन्टर पुल, माइङघाट पुल, अब यस्तो बाटो यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, बिजुली यस्तो गरिदिन्छु भन्नु त भएकै हो।
हो हो। हो।
तर त्यो ठाउँमा पुगेपछि अब त्यति उहाँहरूले खै बिर्सिनु भयो खै के कसरी हो, त्यही भएर पनि।
अब शेरधन राई चाहिँ नि प्रदेशको चाहिँ नि मुख्यमन्त्री भएको व्यक्ति, एउटा चाहिँ नि राजनीतिक पहुँच पनि भएको मान्छे, सुजन किराँती तपाईँको चाहिँ नि नेपाल सरकारकै तपाईँको चाहिँ नि पूर्व चाहिँ मन्त्री भएका व्यक्तिहरूको चाहिँ यो क्षेत्र अन्धकारमय देख्दै गर्दाखेरि चाहिँ अलिकति राजनीतिक पहुँच अझै पनि उहाँहरूको बनेको छैन कि भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ क्या।
हजुर हो त, हजुर हो त, हजुर होइन, त्यो चाहिँ गर्नुपर्ने थियो उहाँहरूले। अब त्यो अलिकति अब त्यही होला हजुर, अब गर्नु नसकेपछि त त्यही नै होला। अलिक उहाँहरूको राजनीतिक पहुँच नै अलिकति माथि पनि केन्द्रमा पनि गएर अलिक गर्नु सक्ने पहुँचवालाले मात्रै विकास पनि हुने भएकोले गर्दाखेरि पहिल्यैदेखि यहाँ अब उहाँहरूको अलिक माथि नै केन्द्रमा चाहिँ पहुँच थिएन कि या थियो कि नचाहनु भएको हो कि नगर्दा गर्दै अब नपुगेको हो कि सबै लाइन छोडिसकेको छ। अब बाँकी भनेको हप्ता दिन 10 दिनभित्रमा बालिन्छ भन्ने चाहिँ मेरो आशा छ।
यो बिजुली आउनुमा चाहिँ हात कसको भन्नुहोस् तपाईँ, कुन चाहिँ मन्त्री अथवा कुनै माननीयज्यूको चाहिँ then हो यो?
यो अब होइन त्यस्तो सबैको उत्तिकै होला then होला, तर यहाँ अब लास्टमा चाहिँ अब यस्तो पहल गर्नुको लागि चाहिँ माननीय विनोद बान्ता, हाम्रा चाहिँ कङ्ग्रेसको प्रदेश अर्थ सचिवालयको सभापतिजी, जिल्ला भोजपुर जिल्ला पार्टी सभापतिज्यू, कङ्ग्रेसको पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँले नै फोन गराएर चाहिँ मैले अनि उहाँबाट यहाँ गरेको हो।
ए हजुर हजुर।
अब
भनेपछि अब 150 घरधुरी चाहिँ तपाईँको बिजुलीको पहुँचमा आउने भयो।
तत्काल अब यो लाभान्वित हुनेछ नि अब 150 घर त।
अब यो कता कता हामीले सुन्दाखेरि खानेपानीमा पनि राम्रो बजेट चाहिँ हैखराङमा परेको छ, बजेट विनियोजन भएको छ भन्ने कुरा आयो, यो चाहिँ कस्तो हुँदा यो पनि अलिकति
हजुर हजुर, यो पनि भएको छ। यो अब प्रदेश सरकारबाट मैले नि चाहिँ माननीय विनोद बान्तालाई भनेर प्रदेश सरकारबाट चाहिँ अब हामीले उहाँले नै हालिदिनु भएको छ, लगभग यो अब 1.5 करोडसम्मको होला।
हजुर।
अब यसलाई चाहिँ अब डिस्ट्रिब्युसन गर्दा ओर्दा सबै कुरा गर्दा ओर्दा ट्याङ्कीदेखि लिएर डिस्ट्रिब्युसन गर्दा ओर्दा त्यसमा चाहिँ अब क्रमगत भएकोले गर्दाखेरि भएपछि अब एकैचोटि जम्मै त कहाँ हुनसक्छ, अरू अन्तर्राष्ट्रिय युरोप कन्ट्रीसँग त कहाँ कम्पेयर गर्न सकिन्छ र।
हो हो हो।
नेपालमा हरेक अर्थतन्त्र नै सानो, यसको सबै कुरा भएकोले गर्दाखेरि विकास त बिस्तारो भइ नै रहेको छ।
हो
हेर्नुहोस् यहाँ तल पनि अब लगभग अब 80-90 करोडको चाहिँ कोशी क्यारिडोरको काम भइरहेको छ, यो नभएको भन्नु यो पनि भइरहेको छ।
हो। हो।
यसमा स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्यमा पनि मैले अब त्यहाँ हैखराङको स्वास्थ्य एकाइ छ, यहाँ पनि मैले अक्सिजन कन्सल्टर काठमाडौँबाटै मगाइदिएको, मैले नै मगाइदिएर मैले ल्याइदिएको हो माननीय विनोद बान्तासँग चाहिँ भनेर नेपाल चिकित्सा सङ्घबाट चाहिँ काठमाडौँबाट मैले मगाएर चाहिँ अब 10 लिटर अक्सिजन कन्सल्टर मैले नै ल्याइदिएको।
हजुर हजुर। हो हो।
हाम्रो श्रम संस्कृति पार्टी भयो, अब राजसभाहरूले त्यही भनेर हजुर उनीहरूलाई पनि अब हामीलाई दियोस् एकचोटि भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूलाई चाहिँ अनि भोट दिएर उहाँहरू अहिले चाहिँ अब लार्जेस्ट पनि हुनुभयो, उहाँहरू चाहिँ नयाँ दलमा अब राजसभाहरू।
हो हो।
यसै गरी श्रम संस्कृति पार्टीले पनि हाम्रो भोजपुरबाट त जित्नुभएको छ। अब यसमा पनि ध्रुव हाम्रो माननीयजीले अब के कहाँसम्म गर्नुहुन्छ गर्छु त भन्नुभएको छ, उहाँले पनि धेरै अब जनतामा त आश्वासन बाँड्नुभएको छ।
हो हो। हो हो। हो हो।
त्यही अनुसारले आश्वासन अनुसारले चाहिँ अब काम गर्ने कुरामा अब त्यो हेर्नै पर्ने बाँकी छ। यो खै अब यसपालि चाहिँ के भनौँ भने यो हावाहुरी जस्तै अलिकति आएको र एउटा चाहिँ सर मान्छेले बलेको आगो ताप्ने भनेर भन्थे पहिलादेखि।
हजुर हजुर।
अब त्यसमा नयाँ पार्टीहरूले पनि अब हरेक विभिन्न किसिमको लोभ लालचना दिएर चाहिँ नारा ल्याए।
हो हो।
अब ताले अब यो 5 वर्षभित्रमा उहाँहरूले अब अनि त्यसपछि अब एक्जाम उहाँको रिजल्ट हुन्छ 5 वर्षभित्र हुन्छ।
हो, जनता जनार्दन जनार्दन नै हुन् होइन?
जनता अहिलेको जमाना भनेको यो उसमा अब अहिले बुझ्ने नै छन् जनताहरू। अब जनता नै जनार्दन हुन्, जनताले चाहिँ जे चाह्यो त्यही हुने हो। जनताले चाहिँ अब उसलाई उहाँ माथि पास फेल गराउने यताउति गर्ने भनेको जनता नै हुन्।
हो, जनता। आदरणीय दर्शकवृन्द, यतिखेर म भोजपुर जिल्लाको आमचोक गाउँपालिका अहिले यो हैखराङ 8मा चाहिँ यतिखेर म आइपुगेको छु र यहाँको विभिन्न चाहिँ विकास निर्माणको कुराहरूमा चाहिँ विकास निर्माण कुराहरूको बारेमा केही जानकारी दिने उद्देश्यले चाहिँ अहिले म यतिखेर चाहिँ हाम्रो यहाँको वार्ड नम्बर 8 को जनप्रतिनिधि साथै भोजपुर जिल्लाको जिल्ला समन्वय समितिका सदस्यज्यू विनोद मगरज्यूसँग चाहिँ हैखराङको केही विषयहरूमा केही जिज्ञासाहरू, यहाँको चाहिँ नै भइरहेको काम विकासको कुराहरूलाई चाहिँ जोड्ने हिसाबले चाहिँ मैले उहाँलाई फ्रेममा उभ्याएको छु। दाइ स्वागत छ, नमस्कार।
धन्यवाद यहाँलाई, thank you.
के छ दाइ अहिलेको अवस्था के छ?
समग्र
अहिले हैखराङ अलिकति विकास निर्माणको हिसाबले अलिकति पछाडि परेको चाहिँ एउटा जिल्लाको एउटा चाहिँ गाउँ हैखराङ, विकासहरू कसरी जोड्दै हुनुहुन्छ, विकासले कसरी अग्रता लिइरहेको छ यो ठाउँमा चाहिँ?
अफकोर्स हजुर हजुर, अफकोर्स यो अब यसो अब सदरमुकामको हिसाबले पनि दूरीको हिसाबले पनि यो अलिक पछाडिएकै ठाउँ हो, धेरै पछि अन्तिम ठाउँ हो।
हजुर
त्यही भएर अब यो चाहिँ अब हरेक कुराले यता तराईतिर जोडिने पनि अलि यो कोशीले गर्दाखेरि पुल नभएकोले गर्दा, पक्का पुल नभएकोले गर्दाखेरि यो पनि अलिकति हामी आवत जावत गर्नु हरेक गर्नु चाहिँ कठिनाइ भएकोले गर्दाखेरि हामी त्यही भएर पनि अलिक पछाडि परेकोमा हामी शिक्षादेखि लिएर हरेक कुरामा विकासमा हामी अलिकति पछाडि नै छौँ।
हजुर हजुर,
त्यही भएर पनि अहिले चाहिँ अलिकति मैले पनि यसो अब त्यहीलाई बुझ्दा, त्यही इन्भाइरोमेन्टलाई यसो बुझ्दाखेरि अब यहाँ चाहिँ अलिकति मान्छे अलिकति माथिसम्म पहुँच पनि अलिकति भएन, अब जुन अलिकति केन्द्रसम्म चाहिँ लिङ्क पनि भएन, त्यही भएर पनि अलिकति कम विकास पनि धेरै पछाडि परेको हुनाले मैले पनि त्यो मनन गरेर म चाहिँ अनि राजनीतिमा चाहिँ नेपाली कङ्ग्रेसको पार्टी अँगालेर अनि म चाहिँ अहिले समाजसेवा नै रहेछ सबैभन्दा ठुलो कुरो, समाजसेवा नै गर्नुपर्ने छ।
हो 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 हो
अब डेमोक्रेटीमा चाहिँ अब जनतै सर्वस्व हुन्, अब जनता चाहिँ अब आफूतिर विकास गरेर जनतालाई खुसी पार्नको लागि चाहिँ समाजसेवा गर्नै पर्ने भएकोले गर्दाखेरि म चाहिँ समाजसेवाको लागि अब लागिरहेको छु।
हो हो, अलिक लागिराख्नु भएको छ।
र अहिले चाहिँ हाम्रा अब यो पूर्वाधारहरू भन्नाले यस्तो बिजुली, अब खानेपानी प्रदेशबाट चाहिँ अब लगभग अब 1-1.5 करोडको छ, आउँदैछ, त्यो पनि यसै साल कम्प्लिट हुन्छ होला यो हैखराङलाई, आमचोक 8लाई।
हजुर हजुर, हो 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 हो
अब यसै गरी बिजुली पनि यो अब 2-4 दिनभित्रमै अब बल्ने नै कुरा छ। अब यसको लागि सबै कुराहरू बिजुली छोडिसकेको छ, तानेर घर घरमा बाल्नु मात्रै, मिटर बक्स राख्नु मात्रै बाँकी छ।
हो हो हो
र यसै गरी अब बाटोघाटो पनि सबै यहाँका जनप्रतिनिधिहरू, आमचोकवासी सबै जनप्रतिनिधिहरू मिलेर नै गरिराखेको छ।
हो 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 हो
उहाँहरूको पनि केही ठाउँमा आफ्नो ठाउँमा then छ र यहाँको स्थानीय अब जनताहरूको पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा साथ सहयोग दिइराख्नु भएको छ, गरिराख्नु भएको छ।
हो हो
यसै गरी अब आउने भावी पिँढी दिनहरूमा पनि यहाँ हामीले निरन्तरता नै दिनेछौँ, सबैजना मिलेर सबैजनाको उत्तिकै then हुनेछ भन्ने मेरो पनि आशा छ।
हो हो हो
यसै गरी यो यहाँको कुराहरू अब केन्द्रसम्म, माथिसम्म, जिल्लादेखि केन्द्रसम्म, प्रदेशसम्म जोड्ने काम पनि हामी निरन्तर आफ्नो पहुँचले भ्याएसम्म गरि नै राख्नेछौँ भन्ने अब मेरो चाहिँ धारणा छ।
हो हो हो। दाइ, जस्तो अब भोजपुर जिल्लाले एउटा चाहिँ प्रसिद्ध चाहिँ नेताहरू यहाँबाट चाहिँ जन्माएको अवस्था छ, सुदन किराँती, शेरधन राई जस्तो चाहिँ नेतृत्व भोजपुर जिल्लावासीले यहाँको चाहिँ हैखराङवासीले नै पाएको नेतृत्व हो।
हो हजुर
उहाँहरू एउटा चाहिँ सरकारको चाहिँ उच्च तहमा बसेर काम गर्दै गर्दाखेरि पूर्व मन्त्री भए, पूर्व मुख्यमन्त्री भएको क्षेत्र भोजपुर, तर यो हैखराङको विकास चाहिँ हामीले हेर्दा अलिक कछुवाको गतिमा होइन, यो त एकदमै तपाईँको चाहिँ नि स्पिडले हुनुपर्ने कुराहरू थियो।
हजुर हो एकदमै हो, हजुर हो त, हो हजुर
बिजुली बत्ती आजभन्दा अगाडि नै बल्नुपर्ने थियो, बाटोघाटो तपाईँको यस्तै छ, पुल पुलेसाको कुराहरू त्यस्तै छ, खानेपानी अलिकति हाहाकार देख्यो यहाँ।
हजुर हो।
त्यो बेलाको नेतृत्वले चाहिँ नगरेको हो अथवा चाहिँ गर्न नसकेको हो, के भन्नुहुन्छ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा चाहिँ?
मेरो धारणा चाहिँ के छ भने अब यो उहाँहरूले गर्नुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि यहाँको मुख्य यहाँ चाहिँ यहाँको चाहिँ स्थानीय अब जति पनि अब यहाँ हुन्छौँ नि जनप्रतिनिधि, वडाको अध्यक्ष, वडा सदस्यहरू, यसै गरी यहाँको उपभोक्ताहरूले पनि यस्तो कुराहरू चाहिँ माथि ठाउँसम्म पुर्याउनु पर्थ्यो, त्यो नपुगेको हो कि यहाँ जनताहरू नै अलिकति पुर्याउनु नसकेको कारणले गर्दाखेरि कि यस्तो भएको हो कि भन्ने। अब जस्तै पहिला रूढिवादी कल्चर पनि अब उखान पनि छ, अब चाहिँ भोक लागेपछि खाना देऊ भन्यो भने पनि त दिने हो, नभए नबोलेपछि नदिने। त्यो सम्बन्धित अब कागजपत्रदेखि लिएर हरेक डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ सम्बन्धित ठाउँमा, त्यो नबुझाइएको, त्यो नपुगेर हो कि भन्ने मात्रै आकलन हो मेरो पनि।
बच्चाहरू नरोएर हो दुध्नु भएको।
हजुर, त्यही जस्तो लागिरहेछ मलाई। अब यहाँ अलिकति अब यहाँको मान्छेले पनि त सबै कुराहरू हामीलाई यस्तो यस्तो समस्या छ, यस्तो यस्तो समस्या भनेर चाहिँ अलि लिड गर्ने ठाउँसम्म माथिसम्म चाहिँ केन्द्रसम्म पुऱ्याउनु सकेदेखि अब त्यसको सुनाइ हुने थियो नि त। त्यो सुनाइ हुने नै अब ठाउँमा पुऱ्याएन साथीहरूले जस्तो लाग्यो मलाई चाहिँ, हामीलाई भन्दा अग्रज व्यक्तिहरूले।
तर राजनीतिक नेतृत्व त्यो होइन नि त खासमा, होइन र? जब तपाईँको चाहिँ नि यहाँ पक्कै मान्यज्यूहरू यो बरबोटेमा आएर चाहिँ प्रोग्रामहरू गरेको, सुजन किराँती चाहिँ नि जस्तो पूर्व मन्त्रीहरू आएर बसेको यो ठाउँमा चाहिँ सबै यहाँको जनतासँग साक्षात्कार गरेको कुराहरू थियो।
हजुर हो,
यहाँको समस्याहरू उहाँहरूले बुझेर जानुभएकै थियो त्यो बेला पनि।
एकदमै त्यो त हो नि, बुझ्नुभएको थियो, सुन्नुभएको थियो। उहाँले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु त चुनावी माहौलमा त उहाँहरूले भन्नुभएकै हो, गर्नु भन्नु सबै कुरा, ए तपाईँहरूको चुहार पुल लगाइदिन्छु, यो अब राइन्टर पुल, माइनघाट पुल, अब यस्तो बाटो यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, बिजुली यस्तो गरिदिन्छु भन्नु त भएकै हो। तर त्यो ठाउँमा पुगेपछि अब त्यति उहाँहरूले खै बिर्सिनु भयो खै के कसरी हो, त्यही भएर पनि।
अब शेरचन राई चाहिँ नि प्रदेश एकको चाहिँ नि मुख्यमन्त्री भएको व्यक्ति, एउटा चाहिँ नि राजनीतिक पहुँच पनि भएको मान्छे, सुजन किराँती तपाईँको चाहिँ नि नेपाल सरकारकै तपाईँको चाहिँ नि पूर्व चाहिँ मन्त्री भएका व्यक्तिहरूको चाहिँ यो क्षेत्र अन्धकारमय देख्दै गर्दाखेरि चाहिँ अलिकति राजनीतिक पहुँच अझै पनि उहाँहरूको बनेको छैन कि भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ क्या।
हजुर हो त, हजुर हो त, हजुर होइन, त्यो चाहिँ गर्नुपर्ने थियो उहाँहरूले। अब त्यो अलिकति अब त्यही होला हजुर, अब गर्नु नसकेपछि त त्यही नै होला। अलिक उहाँहरूको राजनीतिक पहुँच नै अलिकति माथि पनि केन्द्रमा पनि गएर अलिक गर्नु सक्ने पहुँचवालाले मात्रै विकास पनि हुने भएकोले गर्दाखेरि पहिल्यैदेखि यहाँ अब उहाँहरूको अलिक माथि नै केन्द्रमा चाहिँ पहुँच थिएन कि या थियो कि नचाहनु भएको हो कि नगर्दा गर्दै अब नपुगेको हो कि, त्यही हामीले अब मनन गरिरहेको छौँ। अहिले के गर्नु अब,
हुन त नेताहरूलाई झकझक्याउन फेरि यहाँको स्थानीयवासीको पनि उत्तिकै भूमिका रहन्छ फेरि।
त्यत्तिकै भूमिका रह्यो त हजुर। समग्र सबै विकास एकजनाले मात्रै एकजना गर्छु भनेर पनि हुँदैन। यहाँ सबैजना स्थानीय उपभोक्तादेखि लिएर माथिसम्म चाहिँ केन्द्रसम्म अब हाम्रो चाहिँ अब माननीयहरू मन्त्रीज्यूहरूसँग सबैजना मिल्यो भने चाहिँ सबै कुरा हुने रहेछ। नभए यो एक दुईजनाले भनेर गरेर चाहिँ यो सम्भव रहेनछ। विकास भन्ने कुराहरू चाहिँ अब त्यो गर्छु भनेर चाहेर पनि गर्नु नसकिँदो रहेछ त्यस्तो।
अहिले यो जुन हामीले यो नाङ तारहरू कालो तार कुदेको छ बिजुली पोल हामी देखिरहेका छौँ र यो अब कहिलेसम्ममा चाहिँ बिजुली बत्ती बाल्ने हैखराङवासीको घरमा चाहिँ एउटा उज्यालो छाउने दिन चाहिँ अब कहिलेसम्ममा पुरा हुनेछ, यो चाहिँ के छ?
यो चाहिँ सर अब यस्तो हो, यो अब यो लाइन त अब छोडिसकेको छ। मैले ल निरन्तर अब माथिदेखि चाहिँ अब जिल्लामा जिल्ला त्यहाँ विद्युत प्राधिकरणको हाकिम साहबसँग चाहिँ भन्नु लाएर माननीय विनोद बान्तालसँग भनेर अनि त्यो कुरा भयो अरे। त्यो चाहिँ अब यहाँ कर्मचारीहरू पठायो अरिकन काम सबै लाइन छोडिसकेको छ। अब बाँकी भनेको हप्ता दिन 10 दिनभित्रमा बालिन्छ भन्ने चाहिँ मेरो आशा छ।
यो बिजुली आउनुमा चाहिँ हात कसको भन्नुहोस् तपाईँ, कुन चाहिँ मन्त्री अथवा कुनै माननीयज्यूको चाहिँ then हो यो?
यो अब होइन त्यस्तो सबैको उत्तिकै होला then होला, तर यहाँ अब लास्टमा चाहिँ अब यस्तो पहल गर्नुको लागि चाहिँ माननीय विनोद बान्ता हाम्रा चाहिँ कङ्ग्रेसको प्रदेश अर्थ सचिवालयको सभापतिजी, जिल्ला भोजपुर जिल्ला पार्टी सभापतिज्यू, कङ्ग्रेसको पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँले नै फोन गराएर चाहिँ मैले अनि उहाँबाट यहाँ गरेको हो।
ए हजुर हजुर।
अब यसमा मेरो पनि अब धेरै मैले पनि 14-15 दिन अस्ति भोको भोकै हामी चाहिँ खटेर चाहिँ दिनरात खटेर चाहिँ म आफै खटेर चाहिँ ल्याइराखेको। अब त कम्प्लिट हुन लागेको हो, अब यो 10 दिनभित्रमा बाल्ने कुरा छ।
कति घरधुरी चाहिँ लाभान्वित हुँदैछ अब यो बिजुलीको पहुँचमा चाहिँ कति घरधुरी आउँदैछ त? यो कतिजना चाहिँ अहिलेसम्म चाहिँ बत्तीविहीन भइरहेको अवस्था छ?
अहिले तत्काल हजुर तत्काल चाहिँ हामी अब 100-150 घर हुन्छौँ होला हजुर। अब तत्काल त्यसमा विस्तार त हुँदै जान्छ।
हैखराङ भयो तल सिसुवा।
हैकराङ, पार्का, सिसुवा, किन्वा अनि तोइम्पा त्यस्तै हजुर।
हजुर हजुर। अब तपाईँहरू जनप्रतिनिधि मान्छे तपाईँ होइन, वडा सदस्य मान्छे र जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ।
हजुर हो हो हजुर
बत्ती नहुँदाखेरि चाहिँ तपाईँलाई अथवा यहाँको जनप्रतिनिधिहरू सबैलाई, अध्यक्षज्यूलाई पनि भयो, वडा अध्यक्षज्यू अन्य सदस्यज्यूहरू पनि हुनुहुन्छ, स्थानीयवासीले चाहिँ कतिको चाहिँ तपाईँहरूलाई प्रेसर गर्नुहुन्थ्यो क्या यो बत्तीको विषयमा, यो पानीको विषयमा?
हजुर हजुर
पानी पनि यहाँ हाहाकार देखियो यहाँ अहिले होइन?
हजुर हो, पानी पनि धेरै गाह्रो छ हजुर यहाँ।
हजुर।
होइन स्थानीयवासीले त त्यो त अब यहाँको अब उपभोक्ताहरू स्थानीयवासीले त त्यसै पनि भन्ने कुरा भइगयो। साथीहरूले त कहाँ विदेश गएर कोरिया, जापान, अमेरिका बस्नेहरूले चाहिँ स्टार्टर लेखेर हालेर यो पुरानेले केही गरेर हाम्रो गाउँमा केही गर्नु नसक्ने चाहिँ यो पुराने नेताहरूलाई यिनीहरूलाई बढाउनै पर्छ भनेर भनेको भने गर्थ्यो।
नयाँ ट्याग भिरेको छ अहिले।
एकदम टर्चर दिएको दिएको गर्थे। स्थानीयले पनि खोइ त यहाँ खोइ त के गर्नुभयो तपाईँहरूले, के गर्नुभयो भनेर भनिरहेको थिएँ। त्यही भएर पनि त्यही रिसले पनि म बाध्यता भएर चाहिँ अब चाहिँ लाग्नै पर्ने छ भनेर म आफै चाहिँ त्यो काठहरू रुखहरू फाड्ने ओर्ने सबै बोक्ने, झोला बोक्ने, त्यो जम्पर पिनहरू यस्तो सबै तारहरू बोकेर हिँडेर अनि त्यहाँदेखि त बल्ल बल्ल 11-12 दिनमा चाहिँ यहाँसम्म चाहिँ ल्याउन सफल भइएको छ।
ए हे हे। भनेपछि अब 100-150 घरधुरी चाहिँ तपाईँको बिजुलीको पहुँचमा आउने भयो।
अब तत्काल अब यो लाभान्वित हुनेछ नि अब 100-150 घर त।
अब यो कता कता हामीले सुन्दाखेरि खानेपानीमा पनि राम्रो बजेट चाहिँ हैखराङमा परेको छ, बजेट विनियोजन भएको छ भन्ने कुरा आयो। यो चाहिँ कस्तो हो यो पनि अलिकति?
हजुर हजुर, यो पनि भएको छ। यो अब प्रदेश सरकारबाट मैले नि चाहिँ माननीय विनोद बान्तालाई भनेर प्रदेश सरकारबाट चाहिँ अब हामीले उहाँले नै हालिदिनु भएको छ।
हजुर
लगभग यो अब 1.5 करोडसम्मको होला। अब यसलाई चाहिँ अब डिस्ट्रिब्युसन गर्दा ओर्दा सबै कुरा गर्दा ओर्दा ट्याङ्कीदेखि लिएर डिस्ट्रिब्युसन गर्दा ओर्दा त्यसमा चाहिँ अब क्रमगत भएकोले गर्दाखेरि गत सालमा अब 3700 मिटर 50को पाइपबाट पानी ल्याइने छ। यो यसै पालि कम्प्लिट त हुँदैन होला। अब 80, अब त्यो अस्ति खानेपानी डिभिजनको चाहिँ अब दिपक भन्ने चाहिँ अब इन्जिनियर साहब हुनुहुन्छ जिल्लाको, त्यो उहाँले चाहिँ भन्दै हुनुहुन्छ तपाईँहरूको अब यो 3700 मिटर भइसकेको छ, 35-36 लाखको काम भयो होला, अब 80 लाख जति माग्नु भयो भने कम्प्लिट हुन्छ होला भन्दै हुन्थ्यो।
हजुर हजुर। ए चाहिँ अब यो तपाईँ त अब भन्नु त अब एउटा जनप्रतिनिधि हुनुहुन्छ, हिजो चुनाव लड्दै गर्दाखेरि चाहिँ कुनै पार्टीको व्यक्ति हुनुहुन्थ्यो, आज त चाहिँ जितेर गइसकेपछि सबै जनताको चाहिँ अभिभावक तपाईँहरू होइन।
हजुर हजुर, यो त हो नि। अब
यहाँको चाहिँ अब यहाँको जनप्रतिनिधिहरूको चाहिँ तपाईँहरूको चाहिँ एउटा समन्वय सभा कार्य होइन, जनताप्रति उत्तरदायित्व चाहिँ कसरी वहन गरिरहनु भएको छ तपाईँहरूको चाहिँ के छ?
यसमा चाहिँ अब समग्रमा सबैजनाले अब यो नेतृत्वदायी भूमिका मिलेरै गर्नुपर्ने हुन्छ। अब सबैजनाको उत्तिकै छन् then, जुनसुकै पार्टी भए पनि जो जोसुकै भए पनि आफ्नो ठाउँमा छ।
हो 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 हो
अब यसमा फेरि अब नयाँ पार्टीहरू पनि थपिनु भएको छ। यसमा नयाँ पार्टीहरूले पनि हामीभन्दा राम्रो गरेर लग्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब जस्तै अब माटोले यहाँ हाम्रो श्रम संस्कृति पार्टीले जित्नुभएको छ हाम्रो चाहिँ भोजपुर जिल्लाको 1 नम्बरमा।
हो हो हो।
यसै गरी अब आउँदैछ फेरि अब रासपा पनि भन्ने, श्रम संस्कृति पार्टी रासपा पनि भन्ने राम्रै छन्।
हजुर हजुर हजुर।
अब हाम्रो पुरानो पार्टीहरूले अब ठिक छ, उहाँहरूले गर्नु आउने मान्छेलाई, गर्नु सक्ने मान्छेलाई चाहिँ हामीले पनि अपर्च्युनिटी दिनुपर्ने हुन्छ, गर्नु सक्छ भने त्यसमा उहाँ welcome, हामी अब साथ सहयोग गरेर हामी उहाँहरूलाई सहयोग गर्नेछौँ।
तर जनताले तपाईँको अहिले पुरानो दलले चाहिँ पुरानो पार्टीले नगरेको काम गरेन भन्ने एउटा ट्याग चाहिँ राजनीतिक दललाई, पुरानो राजनीतिक दललाई चाहिँ दिइरहेको अवस्था छ।
हजुर, हो
अहिले नयाँ शक्तिहरू, नयाँ दलहरू तपाईँको श्रम संस्कृति भयो होइन, रासपा भयो, विभिन्न दलहरू आउँदै गर्दाखेरि चाहिँ यहाँको धारणा चाहिँ के रहन्छ क्या पुरानो पार्टी र नयाँ पार्टी बिचको एउटा नेतृत्वको चाहिँ हिसाबले तपाईँले यस क्षेत्रबाट धेरै काम पनि गरिरहनु भएको छ, यहाँको जनप्रतिनिधि हुनुहुन्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर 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 हजुर। यो चाहिँ अब खास चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ अब नभएको होइन, यो भइ नै राखेको थियो। अब हाम्रो चाहिँ नेपालको अलिकति अर्थतन्त्र पनि अलिकति सानो नै भएकोले गर्दाखेरि, त्यसैले गर्दा सानो अर्थतन्त्र नभएपछि अब एकैचोटि जम्मै त कहाँ हुनसक्छ, अरू अन्तर्राष्ट्रिय युरोप कन्ट्रीसँग त कहाँ कम्पेयर गर्न सकिन्छ र।
अह अह हो हो
नेपालमा हरेक अर्थतन्त्र नै सानो, यसको सबै कुरा भएकोले गर्दाखेरि विकास त बिस्तारो भइ नै रहेको छ।
अह
हेर्नुहोस् यहाँ तल पनि अब लगभग अब 80-90 करोडको चाहिँ कोशी क्यारिडोरको काम भइरहेको छ। यो नभएको भन्नु, यो पनि भइरहेको छ।
अह अह।
यसमा 6 किलोमिटर यसपालि पिच हुन्छ होला पार्कदेखि किन्न भन्नेसम्म चाहिँ यता चुहारदेखिको।
यो पनि पुरानो राजनीतिक दलको चाहिँ then हो।
पुरानो राजनीतिक दलकै then हो यो चाहिँ। अब त्यो हो, त्यस्तो नभएको केही नभएको त भन्न मिल्दै मिल्दैन, भइरहेछ काम त थोरै तिनै अब भइरहेछ। अब जति पनि हुनुपर्ने काम भइरहेछ, त्यसमा अलिकति अब पुरानो दलले पुरानो परिपाटीले अलिकति अब ऊ चाहिँ नगर्नु सकेको होला, पुस अलिक छिटो चाँडो गरौँ भन्ने खालको हजुर त्यस्तो चाहिँ गर्नु सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ होइन।
अह द्रुत गतिमा गर्न सकेन।
त्यसमा अहिले आउने नयाँ पार्टीले अब हामी गर्छौँ भनेर आएको छैन, उहाँहरूले पनि अब गर्नु नै हुने होला राम्रो, त्योभन्दा अझ राम्रै गर्नुहुन्छ होला कि उहाँहरूले चाहिँ अब।
अब तपाईँ जनप्रतिनिधि, अब आमचोक गाउँपालिकाको अब 8 नम्बर वडाका सबै अभिभावक सदस्यज्यूहरू, उपभोक्ताज्यूहरू भनौँ, यहाँको स्थानीयवासीहरू चाहिँ तपाईँको चाहिँ एउटा तपाईँ एउटा उहाँहरूप्रति तपाईँको चाहिँ दृष्टिकोण समान हुनुपर्छ भन्ने नै हो।
हो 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 त समान हो
अब आगामी दिनहरूमा चाहिँ 8 नम्बरलाई, खराङ 8लाई चाहिँ विकाससँग जोड्नको लागि चाहिँ तपाईँको पहल कदमी अरू कुन कुन विकासको पूर्वाधारमा हुनेछ त?
हजुर। मैले चाहिँ अब यो हेर्नुहोस् न, अब यो खानेपानीदेखि लिएर बिजुली भइहाल्यो हजुर।
खानेपानी बिजुली भइहाल्यो होइन? हजुर।
अनि अब अरू अन्य ठाउँमा पनि माथि माथिल्लो टोलमा पनि दिङलापु भन्ने ठाउँमा पनि ब्रिटिस वेलफेयरबाट चाहिँ गरिदिनु पऱ्यो भनेर त्यहाँ पनि कागजपत्र डकुमेन्टहरू समिति गठन गरेर मैले ब्रिटिस वेलफेयरमा पेस दिएको छ।
ए हे हे
त्यो पनि लगभग अब 3 करोड जतिको लाग्ला।
ए हजुर हजुर।
अब त्यो अब कहाँसम्म सम्भव हुन्छ हुन्छ हुँदैन त अब ब्रिटिस वेलफेयरमा लगाइरहेको छु।
अह
यसै गरी म अब यो त्यस्तै यहाँ यसो आवश्यक अनुसारले चाहिँ अब कुन कुन ठाउँमा के आवश्यक पर्छ त्यो चाहिँ अब पहिचान गरेर हजुर जे माग गर्छ र त्यसमा चाहिँ आवश्यक तत्काल आवश्यक भएपछि कुन छ त्यसैलाई चाहिँ अब गर्दै अब त्यसमा चाहिँ म निरन्तर लाग्ने नै छु।
जनताले जे माग गर्छ।
अब रोड त अब रोडदेखि अब रोड भन्दै हुन्छ कतिपय जनताले, अब त्यस्तै गरी अन्य कति अब यसो अब यो उसमा पनि त्यस्तो अब यो पशुपालन यो कृषिमा पनि केही अलिकति गर्नुपर्ने हुन्छ।
ओहो हो अह
यसपालि मैले अब त्यो माथि बुझेको थिएँ, बुझेर यस्तै गरी अब यहाँको आवश्यकीय चिजहरू अब कुन कुन ठाउँमा कुन कुन म्याचेबल हुन्छन् त्यही अनुसारले गर्दै जानुपर्ने चाहिँ मेरो अब साथ सहयोग भरपूर्ण नै रहनेछ जनतासँग एकदमै।
अह अह जनतासँग सहकार्य।
हजुर म चाहिँ अब जनताको कुरो सुन्ने, उहाँहरूलाई के गरिदिनु पर्ने, अब जिल्लामा के बोलिदिनु पर्ने, अब मलाई कोही कोही सानो काम लु राजधानी ल्याइदिनु भन्छन् त्यो पनि म जाँदा जिल्ला ल्याइदिइहाल्छु।
ओहो अह अह
अब सानो नागरिकता केसमा यस्तो मिलेन भने त मैले गर्नुपर्ने ठाउँ र मेरो पुग्ने पहुँचले पुग्ने ठाउँसम्म चाहिँ म बोलिदिने नै छु, गर्ने नै छु।
अह
अब निरन्तर मेरो साथ सहयोग चाहिँ जनतासँगै नै हुनेछ।
जस्तो यसरी काम गर्दै गर्दाखेरि पनि तपाईँको जनगुनासोहरू चाहिँ जनप्रतिनिधिलाई आइरहेको छ भन्ने कुरो चाहिँ अब मैले धेरै जनप्रतिनिधि साथीहरूको त्यो राय चाहिँ लिएको छु, सोद्धाखेरि उहाँहरूले त्यही भन्नुहुन्छ।
हजुर, हो हो,
तपाईँमा चाहिँ त्यस्तो के छ जनताले गुनासो गरेको कुराहरू होइन, यसो चाहिँ भन्नु पर्दाखेरि?
होइन मेरोमा त्यति छैन, तर अब सबै त अब 100% 100 त सबैको त पुरा गर्न सकिँदैन होला।
हजुर।
अब सानो झिनो मसिनो त्यस्तो कुराहरूमा त आइ नै राख्छ। अब यो त जहाँ पनि जसलाई पनि आउने नै हो।
अब फेरि यो एउटा दुर्गम ठाउँमा बसेर राजनीति गर्नु, एउटा जनताको सेवामा समर्पित भएर काम गर्नु त्यति सजिलो विषय होइन।
एकदमै सजिलो होइन। हजुर
मधेसमा तपाईँको समथर भूभागमा विकास सम्पन्न ठाउँमा तपाईँको नेतृत्व गर्नु सजिलो छ होइन, तर यो यस्तो ठाउँमा चाहिँ तपाईँको विकासको पाटोमा हरेक तपाईँले चाहिँ नेतृत्व गर्दाखेरि चाहिँ चुनौती चुनौती नै छ।
हो, सजिलो छ हजुर त हो, हजुर एकदम चुनौती छ।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
होइन, मलाई पनि एकदम तल्तिरकोसँग चाहिँ यता यहाँ मधेसकोसँग चाहिँ यता कम्पेयर हुन्न। अब यहाँ चाहिँ हेर्नुहोस्, अब यस्तो डाँडा पाखा यहाँ खन्दा पनि हेर्नुहोस्, अब यो पाइप खानेपानीको पाइप बिछाउँदा पनि भिर पाखा जङ्गल पहरातिर गर्नुपर्छ भने मधेसमा सम्म त्यो के अरे त्यो जिसिबीले खनेर पनि गर्न सकिँदैछ पाइप। यहाँ चाहिँ मान्छेले खन्नुपर्ने, त्यसमाथि ढुङ्गा चट्टान दुनियाँ भिर पहाड हुन्छन्, केही गर्न गाह्रो छ, गाह्रो छ हरेक कुरामा चाहिँ। यहाँ रोड लाँदा पनि अब कटिङ हान्नु पऱ्यो, त्यो स्काभेटरमा चाहिँ अब हान्नु पऱ्यो, त्यहाँ अब ब्रेकरै हान्नुपर्ने हुन्छ। कतिपय मधेसमा त सजिलो हुन्छ धेरै नि, मधेसमा त यहाँको खर्चले मधेसमा त पिच हुने खान्छ नि त्यो हरेक कुराहरूमा।
पक्कै पनि हो।
यहाँ र मधेसमा त धेरै अन्तर छ छन् चाहिँ।
अब यो यहाँ चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा चाहिँ कस्तो व्यवस्थापन गरिरहनु भएको छ तपाईँले हैखराङमा?
ए स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्यमा पनि मैले अब त्यहाँ हैखराङको स्वास्थ्य एकाइ छ यहाँ चाहिँ, यहाँ पनि मैले अक्सिजन कन्सन्ट्रेटर काठमाडौँबाटै मगाइदिएको, मैले नै मगाइदिएर मैले ल्याइदिएको हो।
हजुर हजुर।
माननीय विनोद बान्दासँग चाहिँ भनेर नेपाल चिकित्सा सङ्घबाट चाहिँ काठमाडौँबाट मैले मगाएर चाहिँ अब 10 लिटर अक्सिजन कन्सन्ट्रेटर मैले नै ल्याइदिएको। अब यहाँ पनि छ मेरो पनि, यहाँ पनि स्वास्थ्य शिक्षा अनि खानेपानी यहाँको स्वास्थ्य चौकीबाट चाहिँ यहाँ अब अहिले चाहिँ अब हरेक अब यो आउनु यो अब सुगर टेस्ट भयो यहीँ गाउँमै बसी बसी, अनि सुगर टेस्ट भयो यता अब प्रेसर सुगर अनि यो बेला बेलामा
के के सुविधाहरू लिइरहेको छ यहाँको जनताले स्वास्थ्य चौकीबाट चाहिँ अहिले? ए आपतकालीन केही चाहिँ दुर्घटनाहरू भयो भने चाहिँ ट्रिटमेन्टहरू हुन्छ?
तत्काल ट्रिटमेन्ट राम्रो हुन्छ। यहाँ पनि ठिक छ, यहाँको अहिव सरले पनि धेरै राम्रो, मदन हुनुहुन्छ उहाँ, मदन सर, उहाँले पनि राम्रो गरिराख्नुपर्छ। यहाँ दिनुपर्ने उहाँले सक्नुपर्ने गर्ने, अझ उहाँले चाहिँ अब आउट नलेजबाट सिकेको आफ्नो यो उयोहरू पनि कलाहरू पनि गरिराख्नु भएको छ, शिक्षा दिइराख्नु भएको छ।
हजुर।
उहाँले अब उपचारहरू ट्रिटमेन्टहरू घर घरमै पुगेर पनि गरिराखिदिनु भएको छ।
अनि त्यसो भए अब यो जुन अहिले एउटा फेरि तपाईँको यहाँ तल चाहिँ नि यो दुधकोसीमै होला सायद, त्यो चुहारको पुल भन्छ, यो चाहिँ नि निकै अगाडि शिलान्यास भएको पुल अहिलेसम्म कम्प्लिट भएको छैन।
हजुर हो
त्यो ढिलासुस्ती हुनुमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? अब यहाँको चाहिँ नेतृत्व तहमा हुनुहुन्छ होइन, जनताले चाहिँ नि एउटा खबरदारी गर्ने कुराहरूमा, जनप्रतिनिधिले खबरदारी गर्ने कुराहरूमा चाहिँ त्यो ढिलो हुनुको कारण, समय सम्पन्न नहुनुको कारण चाहिँ के लाग्छ तपाईँहरूलाई चुहारको पुल?
हजुर हजुर हो। यो चाहिँ खै अब यस्तो होला मेरो विचारले चाहिँ। अब यो अब त्यही त ठाउँमा पुगेको अब मुख्यमन्त्रीसम्म हुनुभएको हाम्रो चाहिँ अब मुख्यमन्त्रीज्यू यहाँका एमालेका चाहिँ अब हुनुहुन्थ्यो, हाम्रो भोजपुर जिल्लाको चाहिँ अब शेरधन राईज्यू, उहाँले चाहिँ छिटो उहाँबाट चाहिँ आश थियो। उहाँ चाहिँ किनभने उहाँ चाहिँ अब माथि लिडर माथि पुग्नुभएको, मुख्यमन्त्रीसम्म हुनुभएको, उहाँले चाहिँ यसपालि गर्नुहुन्छ, अब धेरै छिटै गर्नुहुन्छ भन्ने आश पनि थियो। अब अरू त अब त्यो ठाउँमा पुगेको छैन, ठाउँमा सांसद हुने बित्तिकै पुल त लगाउन सकिँदैन। अब उहाँ चाहिँ मुख्यमन्त्रीसम्म हुँदाखेरि उहाँले लाउनु सक्नुपर्ने थियो। अब लाउनु के कारणले गर्दाखेरि के कसरी अब होला, अब त्यो पनि विकासमा अब अलिकति अब कठिनाइ होला, हरेक कुरा अब कागजी प्रक्रिया मिलेन कि या कुनै ठाउँबाट केही आउनु पर्ने थियो त्यो भएन कि अब सामानहरू बाहिर।
यसमा चाहिँ तपाईँहरूको दुश्मन छ कि छैन त?
यसमा त धेरै दुःख छ नि यहाँ कहाँ यस्तो अब अहिलेको जमानामा हामी अझै हजुर हजुर हो त हजुर, त्यो पनि बेली ब्रिज लाउनु सक्नुहुन्थ्यो, उहाँले चाहनु भएको थिएन।
मुख्यमन्त्री भएको व्यक्तिले एउटा चाहिँ होइन एउटा कोसीमा पुल बनाउन सक्नु भएन त यो त।
उहाँले चाहिँ होला अलिकति सरकारमा हुँदाखेरि अलिअलि विरोध हुन्थ्यो होला अरू नयाँ पार्टीहरू, त्यही पनि उहाँले भक्कै चाहिँ यो यति चाहिँ गर्नैपर्छ मैले भनेर चाहिँ मेरो भनेर चाहिँ बजेट छुट्याएर गर्नु सुरु गर्नुभएको थियो नि, यो कम्प्लिट पनि हुन्थ्यो अलिकति।
अहिले मैले हजुर रोकेँ, अहिले तपाईँको नयाँ शक्तिहरूलाई, नयाँ दलहरूलाई यी यस्तै कारणहरूले गर्दाखेरि उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ प्लस पोइन्ट भएको छ।
हो त्यो मौलाउने मौका पायो, गाली गर्ने हो एकदमै हो त।
यो चाहिँ हो, तपाईँ मान्नुहुन्छ नि यो कुरा?
अनि हामीले काम नगरेपछि उनीहरूले नयाँले त हामीलाई त यिनीहरूले केही गरेन हामीलाई दिनुहोस् हामी देखाइदिन्छौँ भन्ने नै हो त।
अब के दिन अगाडि भनौँ, चुनाव सम्पन्न हुनुभन्दा अगाडि हाम्रो चाहिँ शेरधन राई यहाँको मुख्यमन्त्री पूर्व, उहाँले चाहिँ यो पुल चाहिँ म कति महिनाभित्रमा फेरि कम्प्लिट गरिदिइहाल्नु छु भन्ने चाहिँ उहाँले फेरि जनता समक्ष बोल्दै हुनुहुन्थ्यो।
हजुर ए हजुर, गर्नु त
यो कुरालाई चाहिँ कसरी लिनु हो तपाईँले? यो विषय
यो त पहिलाकै नारा जस्तो भयो त। पहिला जे भन्नुभएको थियो, पहिला म गर्छु गर्छु भनेर भन्नुहुन्थ्यो, अहिले फेरि जिताउनु फेरि गर्छु। अब पुरानो जे भनेको थियो पहिला जे भन्नुभएको थियो अब उहाँ त्यस्तै देखियो। त्यसो देख्दा हाम्रो हेराइले चाहिँ हावा कुरा जस्तो देखियो।
यो अलि हावा कुरा हो जस्तो।
अब अन्य दलले पनि त्यही भनेर भनेर त्यस्तो अब पहिला 3 चोटिसम्म जितिसकेको त केही नगरेपछि कहाँ सक्छ गर्नु भनेर चाहिँ अरूले हाम्रो श्रम संस्कृति पार्टी भयो, अब राजसभाहरूले त्यही भनेर हजुर उनीहरूलाई पनि अब हामीलाई दियोस् एकचोटि भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूलाई चाहिँ अनि भोट दिएर उहाँहरू अहिले चाहिँ अब लार्जेस्ट पनि हुनुभयो। उहाँहरू चाहिँ नयाँ दलमा अब राजसभाहरू यसै गरी श्रम संस्कृति पार्टीले पनि हाम्रो भोजपुरबाट त जित्नुभएको छ। अब यसमा पनि ध्रुव हाम्रो मान्यजीले अब के कहाँसम्म गर्नुहुन्छ गर्छु त भन्नुभएको छ। उहाँले पनि धेरै अब जनतामा त आश्वासन बाँड्नु भएको छ। त्यही अनुसारले आश्वासन अनुसारले चाहिँ अब काम गर्ने कुरामा अब त्यो हेर्नै पर्ने बाँकी छ।
अब यो देशको ठुल्ठुला दल हिजोको चाहिँ तपाईँको चाहिँ पक्षधर सत्ताको चाहिँ तपाईँको चाहिँ दावेदार पक्षधर चाहिँ नेता दलहरू चाहिँ अहिले यो फागुन 21 को यो प्रतिनिधि सभाको चुनावले चाहिँ सबैजना तपाईँको चाहिँ अहिले बढारिए जस्तै होइन, चाहिँ धुलोलाई जसरी चाहिँ कुचोले बढार्छ त्यो टाइपले चाहिँ बढारिएको अवस्था छ।
हो, हजुर हजुर, हो हो,
देशमा नयाँ नेतृत्व आएको छ होइन।
हजुर
अब यो अहिलेको चाहिँ तपाईँको राजनीतिलाई, अहिलेको नयाँ दलले गरेको नेतृत्वलाई जनताले, जनताको मर्म र भावना कसरी चाहिँ नि भोजपुर जिल्ला जुन अहिले चाहिँ खराङको बासी भयो होइन, यो क्षेत्रको चाहिँ बासीलाई सम्बोधन गर्नुहुन्छ उहाँले भन्ने विषयमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त के छ?
हजुर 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 हजुर। खै अब त्यो अब नयाँ नयाँ छ साथीहरू, नयाँ नयाँ हुनुहुन्छ, अब त्यति कसरी गर्नुहुन्छ के हुन्छ त्यो अब हेर्दै जानुपर्छ।
हजुर हजुर हजुर।
अब अहिले त अब तत्काल हामीले पनि हाम्रा पहिला हामीभन्दा ज्येष्ठहरूले पनि त्यस्तै कुरा गर्नुभएको थियो, त्यस्तै नारा त दिनुभएको थियो होला। अब त्यो कुनै पनि व्यक्ति राजनीतिक दलले अब म आफै खाउँ आफै कमाउँ र गर्ने देशको सेवा गर्ने भन्ने कुरा हो। खास चाहिँ देशको सेवा गर्छु नै भनेर अब समाज सेवा गर्छु नै भनेर आएको हुन्छ। अब त्यसमा गर्दै जाँदै हेर्दै जाँदा अब उहाँहरूले पनि कहाँ कतिकोसम्म गर्नु सक्नुहुन्छ त्यो पनि अब मूल्याङ्कन गर्दै हेर्दै जनताले गर्ने नै बाँकी छन् नि।
अब उहाँ नयाँ नेतृत्व कति परीक्षा सुरु भयो भनेपछि
हजुर, अब स्टार्ट भइसक्यो उहाँहरूको पनि।
अब नेपाली कङ्ग्रेस तपाईँको भोजपुर जिल्लाबाट अलिक राम्रै पकड भएको चाहिँ तपाईँको यहाँको नेतृत्व स्थानीय होइन, यहाँको चाहिँ नगर तहको चाहिँ नेतृत्वले सम्हालेको भोजपुर यो पटक चाहिँ नि एकदम नमजाले चाहिँ एउटा चाहिँ नि पराजय भोग्नु पर्यो।
हजुर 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 हजुर, हो हजुर हजुर
तपाईँ पनि हिजो एउटा चाहिँ सङ्गठनको हिसाबले नेपाली कङ्ग्रेसबाट आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ, कसरी लिनु भएको छ यो चाहिँ?
हजुर, हो त, हो हजुर। यो खै अब यसपालि चाहिँ के भनौँ भने यो हावाहुरी जस्तै अलिकति आएको र एउटा चाहिँ सर्र मान्छेले बलेको आगो ताप्ने भनेर भन्थे पहिलादेखि।
हजुर हजुर।
अब त्यसमा नयाँ पार्टीहरूले पनि अब हरेक विभिन्न किसिमको लोभ लालचना दिएर चाहिँ नारा ल्याए। अब पुरानोले त गरेन, हामीलाई एकचोटि दिनुहोस् भन्ने अब धेरै नै भनेको हुनाले अब जनताले पनि अब पुरानो दलले चाहिँ अलिकति भने जस्तो गर्न नसकेको भएकैले गर्दाखेरि चाहिँ यति यो अवस्था भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर।
अब त्यो गर्दा गर्दै पनि अब त्यो आफ्नो ठाउँमा गर्नु सक्नु भएन होला, के कारणले हरेक कठिनाइहरू हुन्छन्। अब भने जस्तो ठ्याक्क ठ्याक्क त सबै कुरा हुनु गर्न सकिँदैन। त्यही भएर पनि अब अहिले नयाँ दललाई अब परीक्षणको लागि गरिदिनु भएको होला। ती साथीहरू पनि पहिला एकचोटि माओवादीले पनि त अनि यसपालि एकचोटि चाहिँ निकै नै पहिला सुरुमा चाहिँ अब उहाँहरू चाहिँ अब सरकार अब बहुमतकै सरकार अब झन्डै दुई तिहाईकै ल्याउनु भएको उहाँहरूले पनि।
झन्डै ल्याउनु भयो।
अब त्यस बेला पनि उहाँहरूले पनि त्यही पुरानो दललाई गाली गरेर चाहिँ ए हामी गर्छौँ यिनीहरूलाई नछोडिदिनुहोस्, हामी एकचोटिलाई हामीलाई हेर्नुहोस् हामीलाई हेर्नुहोस् भनेर चाहिँ दिएको थिएँ। यस्तै भएको हो कि यो पनि भन्ने मलाई चाहिँ ऊ लाग्छ नि।
माओवादीले हिजोको दिनमा चाहिँ सत्ता चाहिँ ल्याए जस्तै होइन।
हजुर लिइसकेपछि अब उहाँहरूले पनि गर्ने त केही भएन त्यति।
ओहो
अब होला अब त्यो सामान्य त भयो नै होला परिवर्तन, तर अब त्यो कहाँ भने जस्तो सबै अब सिङ्गापुर बनाइदिन्छु भनेको अब 5 वर्षमा भनेर भनेको जस्तो त कहाँ हुन्छ, त्यस्तो भएन।
ओहो। अहिले माओवादी पार्टी टुक्रा टुक्रा भएर होइन
टुक्रा टुक्रा भएर उहाँहरू अहिले त्यस्तो भन्नुभएको छ। अब यो मैले आकलन गर्छु यो नयाँ पार्टी पनि जति आएको पार्टी पनि अब पछि अब गर्नु सक्नु भएन भने चाहिँ त्यस्तै नै हो, अब हकिकत त्यस्तै नै हुन्छ। अब नेपाल नै अब हामीसँग त्यही त सबैभन्दा ठुलो कुरो त अब अर्थतन्त्रै छैन। हामी अरू देशसँग अर्थतन्त्र हरेक कुरामा अरू देशबाट निर्भर छौँ हामी।
अर्थ छ। ओहो
अनि हामीसँग त कहाँ त्यतिको पुँजी नै हुन्न। अब त्यही भएर अब माग्ने भनेको बाहिर देशबाटै ठुल्ठुलो देशबाटै हामीले एडिबीहरूबाटै विश्व ब्याङ्कहरूबाटै लोन ब्याङ्क लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति गाह्रै हुन्छ।
ओहो। अब अहिले भोजपुर जिल्लामा यो पटक चाहिँ नि यो फागुन 21 को चुनावमा चाहिँ हाम्रो ध्रुव राज राईले चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ होइन यहाँको नेतृत्व लिनुभएको छ।
हजुर
उहाँ चाहिँ अहिले केन्द्रीय सांसद हुनुभयो, सङ्घीय सांसद हुनुभयो।
हजुर हो हो त
अब यो श्रम गराएर श्रम गरेर चाहिँ भोजपुरलाई विकास गर्ने एउटा जुन लक्ष्यको साथ उहाँहरू लाग्नु भएको छ होइन, श्रम संस्कृति पार्टीले हरेक नागरिकले श्रम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ उहाँहरूको नारा पनि छ।
हजुर हजुर
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ क्या?
मैले चाहिँ अब श्रम मात्रै गरेर पनि बन्दैन बन्न चाहिँ।
हजुर हजुर।
अब श्रम भनेको अब यस्तै खन्ने, खोर्सिने, बोक्ने, उचाल्ने, तान्ने मात्रै हो। त्यसमा अलिकति अब ठुलो पचासौँ करोडको चाहिँ पुल बन्ने हो भने त्यसमा चाहिँ अब पैसै चाहिन्छ, पैसा बिना त बन्दै बन्दैन। अब पैसा चाहिँ नेपालमा नभएपछि अब कसरी हुन्छ? अब होइन, अन्य देशहरूले पनि यसो अब अन्य देशतिर पनि विचार गर्दाखेरि अन्य देशहरूले पनि अब पैसा त अरूबाट लिएकै हुन्छन्, पैसा लिएरै मात्रै अनि त्यहाँनिर श्रम गर्ने, अब के गर्ने त्यो त काम त आफ्नो ठाउँमा छ, गरिहालिन्छ होइन।
श्रमले मात्र देश बन्छ भन्ने त होला।
श्रमले मात्रै त बन्दैन, अब त्यसमा चाहिँ पैसा अर्थ नै चाहिन्छ, अर्थतन्त्रै अर्थै चाहिन्छ, पैसै चाहिएको। पैसा भयो भने त श्रम गर्ने भयो, सामान जुटेपछि श्रम गर्ने चाहिँ त्यति हो, त्यसरी हो।
यहाँको स्थानीयवासीहरू चाहिँ श्रमदानमा सहभागी हुन्छ अथवा हुँदैन, के छ यहाँको माहौल कस्तो बन्छ होला?
यहाँ चाहिँ अब गाउँठाउँ परेकोले गर्दाखेरि अलिकति अब यहाँ मान्छेहरू पनि अब खेतीपाती, बाख्रा, गाई सबै कुरा भएकोले गर्दा श्रम गर्न त्यति नभ्याउने। मैले पनि अब खानेपानीमा श्रम गर्नुपर्छ भनेर चाहिँ भन्दाखेरि बिचरा अब साथीभाइहरू नभ्याएरै पनि होला, एक दिन अब एक दिन पनि जानुपर्छ, एक दिन दुई दिन त्यस्तै जानु पनि मान्नुहुन्न बिचरा।
यहाँको श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो ध्रुवराज राईसँग चाहिँ सम्बन्ध कस्तो छ, के छ? उहाँको नेतृत्वलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? उहाँले भोजपुरको चाहिँ नि सिङ्गो विकासको लागि चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ होला?
हजुर ठिक छ, उहाँले त गर्नुहुन्छ होला। पहिला पनि अब पालिका अध्यक्ष चलाउनु भएको थियो ट्याम्के मयङको, अनि पालिका अध्यक्ष चाहिँ एमालेबाट हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए हजुर हजुर,
अनि त्यहाँदेखि त्यो एमाले अब हजुर पहिला पूर्व एमाले हो, उहाँबाट चाहिँ अब एमालेबाट चाहिँ उहाँ चाहिँ अब छुटेर निस्किएर अहिले चाहिँ अब हाम्रा चाहिँ सङ्घीय सांसद, केन्द्रीय सांसद बन्नुभएको छ।
पूर्व एमाले उहाँ चाहिँ हुनुभएको छ, माननीय हुनुभयो।
अब उहाँले पनि अब गर्नै हुन्छ होला भन्ने आशा गरेको छौँ हामीले।
जस्तो अहिले जति पनि तपाईँको होइन नयाँ नेतृत्वहरूमा जाने, नयाँ नेतृत्वको चाहिँ एउटा चाहिँ तहमा पुग्ने नेताहरू चाहिँ कुनै न कुनै चाहिँ पार्टीबाट रुष्ट भएर आएको नेताहरू पनि हामी पाउँछौँ क्या, कुनै कङ्ग्रेसबाट, कुनै एमालेबाट, कुनै माओवादीबाट छन्।
त्यही हजुर हो त्यस्तै। हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ त्यो वस्त्रमा त नयाँ मान्छे उही होइन, के परिवर्तन हुन्छ होला भन्ने तपाईँलाई के लाग्छ क्या त्यस्तो कुराहरूमा चाहिँ?
हजुर हो त। मलाई चाहिँ अब नयाँ पार्टीमा लागेको हुनाले अब गर्छु नै भनेर चाहिँ नारा चाहिँ दिएको छन्, तर अब मान्छे चाहिँ त्यही व्यक्तिहरू हुन्।
हो हो
त्यो कहाँसम्म उहाँहरूको अब त्यो ऊ हो, अब त्यो हेर्दै जानुपर्छ।
हो हो
अब एक हिसाबले गर्नुहुन्छ जस्तो लाग्छ, एक हिसाबले अब पहिलाकै मान्छे अब के अब कस्तो होला र, अब त्यसमै देश फेरि उस्तै छन् हाम्रो, त्यही भएर अब ठिकै छ, अब हेर्दै जानुपर्छ, अब देख्दै जाउँ।
हो हो।
गर्नु चाहिँ गर्नु नै सक्नु गरिन्छ नै भनेर उहाँहरूले भन्नुभएको छ। अब त्यसमा साथ सहयोग त हामी पनि अब दिन सक्छौँ सबैजनालाई, साथ सहयोग त चाहि नै हाल्छ।
अब उहाँको परीक्षा सुरु भएको छ, अब परीक्षा पास गर्नुहुन्छ अथवा हुन्न भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने
परीक्षा सुरु भइसक्यो हजुर। हजुर अब जनताले अब यो 5 वर्षभित्रमा उहाँहरूले अब अनि त्यसपछि अब एक्जाम उहाँको रिजल्ट हुन्छ 5 वर्षभित्रमा।
हो। जनता जनार्दन नै हुन् होइन,
जनता हजुर अहिलेको जमाना भनेको यो उसमा अब अहिले बुझ्ने नै छन् जनताहरू। अब जनता नै जनार्दन हो, जनताले चाहिँ जे चाह्यो त्यही हुने हो। जनताले चाहिँ अब उसलाई उहाँ माथि पास फेल गराउने यताउति गर्ने भनेको जनता नै हुन्।
जनता। अब अन्त्यमा सम्पूर्ण हैकराङवासीलाई के भन्नु छ अब सबै कुराहरू विकासको चाहिँ पूर्वाधार निर्माण गर्ने कुरामा, पहल कदमी गर्ने कुरामा तपाईँले गरिराख्नु भएको छ, यहाँको चाहिँ सिङ्गो वडा कार्यालयले गरिराख्नु भएको छ, उहाँहरूलाई अझै के विश्वस्त गर्न चाहनुहुन्छ?
हजुर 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 हो। मैले चाहिँ अब खास चाहिँ यहाँको जनतालाई के भन्न चाहन्छु भने अब हामीले अब माथिल्लो स्तरमा, तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म चाहिँ अब माग्ने, अब नेतृत्व माथि केन्द्रसम्म पुर्याउने काम चाहिँ गर्दैछौँ, अब गर्छौँ। अब सबैजना हामी जनप्रतिनिधिहरूले त्यसमा चाहिँ जनताको पनि अब जनताको साथ सहयोग चाहिँ चाहिने भएकोले गर्दाखेरि आदरणीय हाम्रा यहाँ आमचोकवासी, 8 नम्बरवासी, हैकराङवासी जनताहरूलाई चाहिँ यसको लागि विकासको क्रमदेखि लिएर हरेक कुरामा चाहिँ साथ सहयोग दिइ नै रहनुहुन्छ पर्नु हुनुहुन्छ र उहाँहरूबाट पनि साथ सहयोगको अपेक्षा गर्दै म आजको लागि यतिमै भनेर अन्त गर्दैछु।
तपाईँको भनाइराख्न सक्नुहुन्छ?
हवस्, धन्यवाद।
हस्, धन्यवाद दाइ।
Thank you. ल हवस्।
हस्।